सुन्ने लघुकथा।
सुन्ने लघुकथाको बुधबारको श्रृङ्खलाको चौथो अंकमा तपाईंलाई स्वागत छ। सुन्ने लघुकथाको बुधबारको अंकमा हामी डाक्टर बिदुर चालिसेसँगको सहकार्यमा तयार गरिएको सुन्ने लघुकथा सुनाउँछौं। सुन्ने लघुकथाभित्र आज पनि डाक्टर चालिसेका रातो चामल संग्रहभित्र संग्रहित लघुकथाहरू सुनाउँदैछु। पहिलो चरणमा मैले सुनाउने लघुकथाको शीर्षक छ अलग अलग नाता। हट मोरा, सेतो कपाल फुलेकी वृद्धा महिला हकार्दै थिइन्। ऊ माया हो या केले हो झन् नजिक पुग्यो र सुकोमल भावले वृद्धाको काँधमा हात राख्यो अनि चुपचाप उभिएर तिनको कपाल ओल्टाई पल्टाई खुब हेऱ्यो। नजिकै फालेका खुर्सानी असरल्ल त्यत्तिकै थिए। सन्तानका अनेक सम्बन्धहरू उनले नभोगेको पनि होइनन्। जब ऊ आउँथ्यो तिनी मायाको भावले हुरुक्कै हुन्थिन् र आफ्नै सन्तानलाई जस्तै सद्भाव दिन्थिन् अनि ऊ बेला बेला जिस्किरहन्थ्यो पनि। सुकेका हात अनि चाउरी परेका गोडा देखाउँदै जब उसलाई वृद्धाले साथ माग्थिन्, ऊ कहिले गोडा सुमसुमाइदिन्थ्यो त कहिले मुखदर्शक भएर हेरिरहन्थ्यो। जा उता, खालि मेरै वरिपरि मात्र घुमिरहन्छ यो खुर्रे। वृद्धाको थाकेको स्वरको गनगनले ऊ झस्कियो अनि आफ्ना मनमा लागेको जे जे छ सबै यताउता चलायो अनि आफ्नो हातले उनको खुट्टा समात्दै फेरि चुपचाप बस्यो। बन्टे, त मलाई किन जिस्काउँछस्? म जीवनदेखि हारेको निर्धन, यो संसारमा कोही छैनन्, दुःख नदे मलाई, हट यहाँबाट। वृद्धालाई यसबारे भन्न किञ्चित पनि असजिलो अनुभव भएको थिएन, किनभने उनले जीवनमा अरूबाट गोडा छुन पाएको पहिलो अनुभव र यति धेरै माया गर्नेको विश्वास कहिल्यै पाएकी थिएनन्। यो मेरो छोरो जस्तै छ, कति माया गर्छ अनि हेरचाहका लागि सधैँ सँगै बस्छ। वृद्धाका यी गन्थन सायद साकार नै थिए र नै उनका साथमा रहेका पुराना कन्थाहरू यताउता छरिएका भए पनि उसले सबै बटुल बाटुल गरिदिएका झाम्टाहरूमा वृद्धा रात काट्थिन्। आज त कति झर्को लाग्दो दिन है बन्टे, मेरा हातगोडा शरीर पनि अवस्था पानी पानी छ हेर त। मन्दिरका करुणामय स्वरका घण्टाहरूभन्दा वृद्धाका जीवनका विक्षिप्त पीडाहरू कम थिएनन्। धर्मभीरुहरूको भजन कीर्तन र स्वर्गयात्राका गीत उदास चाहिँ लाग्थे। सायद वृद्धाको स्वर्गको बयान के हुन्थे के हुँदैनथे ऊ बुझ्दैनथियो। अलमल्ल परेको उसको स्वभाव कुनै ध्यानीको रटना बिर्साउँथ्यो र वृद्धाको श्रद्धामा तल्लीन थियो। स्वर्गबारेका धर्मशास्त्रका सामाजिक मनहरू पनि बुझ्दिन थिएन वृद्धा पनि। स्वर्गयात्राका गीतहरू कानमै गुन्जिरहेका पनि थिए। अन्तिम अवस्थाकी वृद्धा बन्टेलाई काखमा राखेर स्नेह भावले मुसार्थिन्। ल ल, परबाट आयो डाम्ना धर। कुकुरले उसलाई झम्टियो। वृद्धा त्यत्तिकै ढलिन्। ढलेको वृद्धालाई उठाउन सबै चिच्याउन थाले, तर कोही तयार भएनन्। अलि परबाट एउटा युवा दौड्दै आयो अनि चिच्चाइ चिच्चाइ कराउन थाल्यो, ए मेरी प्यारी आमा, ढली छ बुढी त। युवा फतफत आयो र वरिपरि रहेको पैसा, फलफुल र चामल बटुल बाटुल पार्यो। ऊ मस्तीले लमक लमक अगाडि बढ्यो। मन्दिरका भक्तालुहरू अझै बन्टे र वृद्धाको लासमाथि भेटी चढाइरहेथे। मन्दिरमा छोराहरू देवालयका धुवाँ मस्तले उडाउँथे। एक हुल बाँदर बन्टेका वरिपरि घुमिरहेथे। खै के भएर हो? सुन्ने लघुकथामा अहिले तपाईँले सुन्नुभएको लघुकथाको शीर्षक अलग अलग नाता, डाक्टर बिदुर चालिसेको रातो चामल लघुकथा संग्रहबाट मैले यसलाई वाचन गरेर सुनाएँ।
सरस्वती माध्यमिक विद्यालय +2 सहित, गोकर्णेश्वर नगरपालिका 8, बेसीगाउँ, काठमाडौं। सम्पर्क मोबाइल नम्बर 9841298981।
सुन्ने लघुकथाको अर्को चरणमा तपाईंलाई फेरि स्वागत छ। बुधबारको सुन्ने लघुकथा डाक्टर बिदुर चालिसेको रातो चामलका कथाहरूलाई हामीले प्रस्तुत गर्ने अंक हो। आज अर्को चरणमा मैले ल्याएको छु डाक्टर चालिसेको कथा खल्तीको बजार।
आकाशसँग मेघ गर्जदा पानीलाई जमिरहने आशा केही नहुनु अनि बगिरहने पानीका बीच चासो पनि नहुनुलाई के भन्ने? कथावाचकका यी हरफहरू सानीमालाई पटक्कै मन नपरे पनि छताछुल्ल आफ्ना प्रेमका स्वप्निल जीवनलाई आदर्शसँग बदल्न चाहन्थिन्। उनी आपसमा रहेको बाहिरी निष्कलङ्कतालाई अन्तर्यको भावुक वेदनाले मायाको आरणसँग अर्जाप्न लालायित हुन पुग्थिन्। उनका शैलीहरू कहिले ऐनामा ठोकिन्थे त कहिले पर्दाहरूमा छेकिन्थे। तर उज्यालो र अँध्यारोको दोसाँधमा अलमल गरिरहेकी सानीमा आफ्ना अचुक अन्तर्यहरूलाई कता कताबाट झल्काहरू त्यसै त्यसै दिन्थिन्।
दिरि दिरि त दिया न रे ता नि दा नि दिरि दिरि त दिया न रे ता नि दा।
ए बाबु, त्यो कथाको मायाको रङ कस्तो थियो रे? कथावाचकका अनुहारमा हेर्दै स्खलित अनि सौम्य चेहरा आफै आफै बदलिदिन्थिन् र भग्न स्वरूपमा चाहिँ खण्डित मनसँग हराउँथिन्। के रे त्यो दुखी आइमाईको वृत्तान्त? कथावाचक भने आफ्नो मनका जवना जस्तै रूढ विषयवस्तुका खातिर सानीमाको सपनीका उतार चढावलाई खुब नाक खुम्च्याउँदै आफ्नो मनको शीतल वातावरण तयार गरिरहेथे।
ला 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 लुम ता ना ना या ला ली या ला ली या ला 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 लुम ता ना ना तारे दानी तारे दानी तारे दानी ता।
आमा आमा, आज स्कुलमा मलाई साथीले माया गर्यो। अरुणाको अबोध मस्तिष्कले मायाको परिभाषा खास पाउन नसके पनि माया शब्दको गुरुत्वपूर्ण मानसिकताले खुसी देखिन्थिन् सानीमा। फुच्चीको अघिपछिको स्वभावलाई अनुमान गर्ने हो भने सानीमाको मनमा झड्का पैदा भयो। उसले सम्झिए आफ्नो बाल्यकालको जीवनमा भोगिएका कचिला प्रेम र उन्मत्त माया अनि अपरिपक्वताबीच स्नेहताले पारेको पीडाका खिलहरू बिजाए चाहिँ भयो, मायाले घोचे चाहिँ भयो र फुस्रियो। ऐना जस्तै तिनका स्वरूपहरू जताततै निर्भीक तर पारदर्शी भए पनि व्यक्तिका आधारहरू आफ्ना बजारका व्यवसायी धर्मसँग मतावमा दौडिरहेका थिए। मानिसहरू समाजमा घुमिरहे आफ्ना मनसुहाका लागि, सडकका छेउपट्टितिर अनि मेसेन्जरमा पढिरहेथे डेटिङ। उता कथावाचक भने फुटपाथमा कपडा बेचेर देशको निर्धन उत्थान गर्नेतिर व्यस्त आकाशमा पुगेथे। सबैतिर उस्तै चिन्न नसकिने खल्तीको बजार, सजिएका रूप, रङ, व्यवहार, आवत जावत, पहिरन अनि बोली वचनहरूमा प्लास्टिक गुडियाहरू थिए, पुराना सौन्दर्यसँग नयाँ इच्छाहरूसँग। खल्तीको बजार शीर्षकको यो लघुकथा डाक्टर बिदुर चालिसेको लघुकथा हो। मैले यसलाई उहाँको लघुकथा संग्रह रातो चामलबाट वाचन गरेँ। सुन्ने लघुकथाको बुधबारको चौथो अंकमा आज दुईवटा लघुकथाहरू सुन्यौं। पहिलो चरणमा अलग अलग नाता र दोस्रो चरणमा खल्तीको बजार, दुवै डाक्टर बिदुर चालिसेका लघुकथाहरू हुन्। तपाईँ पनि लघुकथा पठाउन चाहनुहुन्छ भने सोमवार र बिहिबार प्रसारण हुने अङ्कमा तपाईँका लघुकथा पनि वाचन हुन्छन्। युनिकोडमा लेखेर bulbulsahitya bulbulsahitya@gmail.com हामीलाई पठाइदिनु भयो भने तपाईँका लघुकथालाई पनि प्रस्तुत गर्छौं। हवस् त, आजको सुन्ने लघुकथाबाट प्राविधिक साथीसँगै म प्रस्तोता अच्युत घिमिरे बिदा हुन्छु। तपाईँको समय सुखद रहोस्। नमस्ते।
सुन्ने लघुकथा।